कुकुर धेरै लठारियो भने चाहिँ यो राखिदिनु पर्ने रहेछ।
खतम भइहाल्छ नि।
यो त्यसरी चाबी चाहिँ
त्यो पछाडिको के गर्छ त यहाँ फित्ता अरे यसरी बान्यो।
ओहो लासो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ र आशा गरेको चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र कृपया भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला अन्तिमसम्म नै। र जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई के कस्तो लाग्छ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। र आज चाहिँ उहाँले ट्याक्क ठ्याक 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 काट्दै हुनुहुन्छ, के बनाउनु लागेछ भनेर चाहिँ तपाईँहरूलाई भनिहालौँ र देखाइहाल्छु म सट्टसँगले। र सानोले चाहिँ के बनाउनु लाग्नु भएको अरे?
यो हजुर, यो मृगले दुःख दियो भने मृगलाई पनि काम दिन्छ।
ए हामीहरू चाहिँ आज हामी चाहिँ यहाँ सानो बाबु र म भएर मृग अनि बँदेल, त्यस पछाडि के अरे स्यालहरूलाई चाहिँ यहाँ पासो बनाउने तरिका यहाँ पासो बनाउँदैछौँ।
स्याल जेसुकै
र यो चाहिँ अब कसरी बनाउने र कसरी थाप्ने भनेर चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। हामी यहाँ धमाधम बनाउँदैछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला। एउटा चाहिँ यो हो,
हो त, एउटा यो दुईवटा चाहिन्छ, त्यति नै हो,
दुईवटा, यो पासोलाई चाहिँ दुईवटा चाहिने।
यति नै हो। अनि अर्को चाहिन्छ, एउटा यहाँ अड्किन्छ, एउटा पाथी हो यहाँ लाएर कल्कियो भनेपछि म बनाइहाल्छु है त। यसको सामान अब दुईवटा किला चाहियो, टाँगो पनि लगाइदिउँ ल।
ल यो चाहिँ साइकलको बाइकको तार भन्छ राम्रो, यो पनि तरो तार हो, यो यसको भित्र पनि उयो छ, यस्तो खालको छ
त्यो भित्रको त त्यो बाहिरको त बित्था कलर मात्र
कलर र भित्र चाहिँ तार जस दह्रो खाले चाहिन्छ। किला बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ।
किला
ए किला यसो अड्किने भए त यो त आगो अड्किने होला। यो रेडी भइसकेको छ यहाँ ट्याक्कसँगले। यो त क्रिस्चियनको क्रुस जस्तै भएछ, बराबरको चाहियो होइन? ए
होइन, भसाएर मिलाउँदा हुन्छ। यो
अझ काफे भएकोमा चाहिँ जाँदा राम्रो हुन्छ।
कापे भएको चाहिँ राम्रो हुन्छ।
काफे
ए कापे भएको म भनिहाल्छु नि,
त्यो हुँदा चाहिँ
डह्रो हुन्छ, कतिको कत्रो टाँगो हुन्छ, कतिको त्यो टाँगो अनुसार। यो अब सिम्पल यति यति गरेपछि त देखिहाल्यो नि होइन, यसले बनाइहाल्छ।
ए हरेक पो चाहिँदो रहेछ नि।
चाहिन्छ।
कहाँ सजिलो रहेछ त त्यो मृगहरू, घोरल बदेल अनि स्याल पनि पर्छ।
स्याल त स्याल बनाएर त झन् एकछिनमा पर्छ नि,
त्यो हिँडे हिँडे गर्छ।
भित्तामा थाप्नुपर्छ, उताबाट झर्ने ठाउँ नुहाउने ठाउँ बनाउनुपर्छ कि एकछिनमा पर्छ त्यो साँडे। मैले याद नगरेर पो त
यो त अनि घरको छेउछाउ त राख्नु भएन होला नि फेरि बाख्रा।
के हो त्यो बिरालो सिरालो कुकुर सबै खतम भइहाल्छ नि, त्यसरी त मैले नगरेर त।
यो त जङ्गलमा लानु पऱ्यो होइन, एकदम टाढोमा। बाख्रा भएर चर्दाखेरि एउटा बाख्रा चाहिँ घरमा आएन नि त, बाख्रा घरमा आएन भने सिधै गएर त हेर्दा हुने रहेछ। बाख्रा भएर सुगोटी भइरहेको त
खतम नि, एकछिनमा बसिहाल्छ नि,
यस्तो रहेछ। गाउँघरमा धेरै कुकुर भयो भने चाहिँ यो राखिदिनु पर्ने रहेछ।
खतम भइहाल्छ नि।
सिकिरा
ओ सुभाष है, यता आइज त,
यो चाहिँ एकदम चाहिने रहेछ। यो कुकुर धेरै लठारियो भने चाहिँ यो राखिदिनु पर्ने रहेछ।
खतम भइहाल्छ नि, यत्रो त झन्डिहाल्छ नि।
हामीहरूले चाहिँ अब सामानहरू रेडी बनाएको थियौँ भने अहिले यो खाल्टो खनेर अब हामीले पासो थाप्ने तरिकातिर
यो चारपाट चारपाटे यो
यो चाहिँ के स्केल यति खन्नुपर्ने है। मृगलाई पासो थाप्नुको लागि चाहिँ एकदम गाह्रै छ है।
यो टिनभरि यता यता लान वरिपरि हो, यता पनि
यहाँ चाहिँ खाल्टो खन्नुपर्दछ, अलिकति खाल्टो खन्दै हुनुहुन्छ यहाँ सनौले। हाम्रो सनौ उहाँ चाहिँ एकदम जे काममा पनि फिट हुनुहुन्छ, उहाँलाई थाहा नभएको चाहिँ केही छैन। अन्तिमसम्म हेरेर साथ दिनु होला। यो अब हामीले थाप्ने तरिका पनि अब बनाउँदैछौँ, कसरी थाप्ने भनेर। र यसमा चाहिँ अब जे आयो कि त्यो चाहिँ परिगयो, कुकुरहरू समेत जेसुकै बाख्रा साख्रा जे पनि पर्छ। अलिक अब जङ्गलतिर अलिक अब बाख्राहरू नचर्ने ठाउँतिर चाहिँ गर्नुपर्छ, थाप्नुपर्छ। र अघि हामी सामानहरू ठिक पार्दै थियौँ भने अब यहाँ चाहिँ अब सामानलाई मिलाउँदै हुनुहुन्छ। अलिक छोटो बनाउनु पर्ने छ नि।
यसो अड्क्यो भने गइहाल्यो नि।
तपाईँहरूलाई हामीले चाहिँ यो बनाउने र थाप्ने तरिका हामीले यहाँ बनाउँदैछौँ। हामीहरूले यो अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ किलो गाडिसक्नु भएको छ।
उच्चा भयो नि,
अझै उच्च भयो?
उच्चा भयो कि म यहाँ भन्छु नि अहिले। यो देख्नु हुँदैन, माटैमा मिलाउनुपर्छ कि
ए दुईवटा पो चाहिन्छ?
त्यति चाहिन्छ। त्यस्तो नै यो ठुलो भएछ नि,
यो पस्ने चाहियो। टिन काट्दा हुँदैन?
के काट्नु र
यो रेडी बनाउँदै हुनुहुन्छ।
तल जा, तल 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 जान हो त्यतिकै यता नै
तल तल हो त्यसरी। र हामीहरूले चाहिँ यो बाँस तपाईँहरूको लागि चाहिँ अहिले देखाउनलाई सानो राखेको। यो बाँस चाहिँ ठुलो चाहिन्छ, यस्तो ठुलो नुङ्गेको। र तपाईँहरूले यो बाँस बिना कुनै यस्तो रुखहरूमा पनि राख्न सक्नुहुन्छ डोरी, होइन?
रुखमै राम्रो हुन्छ।
रुखै राम्रो हुन्छ है। तर हामीहरूले अब रुखमा नबाने,
हो समान समान
यो चाहिँ हामीहरूले देखाउनु लागेको। रुखमा चाहिँ राम्रो हो।
रुखमा राम्रो हुन्छ, बुट्टामा। ओ लामो भएछ,
अलि लामो भएछ। उहाँहरूले बनाउँदै हुनुहुन्छ है धमाधम। गाइस के कस्तो लाग्छ? भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र मन लागेको कुराहरू मनमा जे लाग्छ कमेन्ट गर्नु होला। साँचो अहिले तपाईँले बाँध्नु भएको साँचो होइन है सानो, साँचोलाई पनि माथि नै बाँध्नु पर्दो रहेछ। यो टिनले चाहिँ थिच्ने हो क्या हो, झरिहाल्दो रहेछ।
झर्दैन नि,
के भएर लक लागेन
लाग्छ माथि अहिले समातिरहेको छ, तान्दै
भयो होला, अलिक थिच्नु पर्ने रहेछ।
त्यसै उता तान्त त्यो टिन न्याक न्याक झिक्न झिक झिक पुरै झिक्दा उल्टो लाग्यो।
अझै अझै तान त थिचेकै पार्न। ल यहाँ चाहिँ फाँसो एकदम रेडी हुँदैछ। यो चाबी यतापट्टि राख्नु पर्दो रहेछ। यो यसरी चाबी चाहिँ यता, यो चाहिँ झाटा एउटा उता एउटा यता, अनि उताबाट घुमाएर ल्याएर चाहिँ यहाँ अड्काउनु पर्दो रहेछ। यहाँ अब यहाँ हामीले यो चाहिँ यो चाहिँ घाँटीमा पर्ने होइन, घाँटीमा पर्ने। अनि यहाँ थाप्दैन। यो डोरी लामो भएन,
सिम्पल मात्रै हो नि, त्यो मिलाउनु त लामोले केही पनि गर्दैन।
तर त्यो यसलाई परेपछि त होइन स्वाट्टै।
यो भनेको नि अब म भन्छु कि जस्तै अलि भिरको आडतिर कहाँ त्यसको बाटोमा हिँड्छ होइन, यस्तो बुट्टामा हुन्छ है, बुट्टामा हुन्छ।
यस्तो बुट्टा पनि बाँध्दा भयो।
बाँसको त देखाउने मात्रै, बुट्टामा बाँध्ने हो, एकै ठाउँमा बाँध्ने हो, कल्केर ऊ।
दुईटै तार
दुईवटा किला यो चोके भएको गाड्ने, भर्सक यस्तो यस्तो नदेखाउने, पुरै पुरै गाडेर भौडी बरु खुनिदिने।
नदेखाउने, पुरै गाड्नु पर्यो।
अनि भौडी खुन्दाखेरि यो सिम्पल मात्रै छ यो। अब यो के हुन्छ भने यो सिम्पल देखाएको अहिले के गर्नुपर्छ भने, अनि सोत्तर हुन्छ नि यस्तो, यो देख्दैन,
सोतर पुरै छाउदिनु पर्यो
किला पनि नदेखोस्। त्यो यो टिनहरू पनि यस्तो टिन अथवा सानो प्लाइबोर्ड झन् राम्रो।
प्लाइवुडले होइन।
अनि यो के गर्नुपर्छ भने 2 फिटको चाहिँ चाहिन्छ है, 2 फिट नभए 1.5 फिटको चाहिँ चाहिन्छ। कस्तो ठाउँ छ
ओ यस्तो खाल्टो।
खाल्टो। अब कस्तो हुन्छ भने त यो खाल्टो यो यसरी सम्म पार्यो कि झ्यासले यो सम्म यो देख्दैन नि, यो किला पनि नदेखोस्।
हजुर हजुर।
यो रसीहरू त अब यसो झ्यास हुन्छ होइन, त्यो झ्यासमा अब त्यसले त थाहै हुँदैन। अब यो त झोस पत्कर हुन्छ नि,
हजुर हजुर।
अनि कस्तो हुन्छ।
अलिक पर जाने अलिक पर।
अब मुन्टो छिराएर हिँड्ने जिनिस बँदेल, खरायो, दुम्सी, स्याल, तरिका यही हो।
हजुर
माथि फिटकली ल्याउने तरिका बेग्लै हुन्छ, त्यसलाई धेरै समय पर्छ। यो चाहिँ बुट्टामा बाँध्नुपर्छ, यो टाँगो यस्तो बाँसको गाड्नु पर्दैन।
हजुर।
अनि कस्तो हुन्छ भने अब हिँड्दै आउँछ होइन, यो मुन्टो उसले त खुट्टा त यहाँ पक्कै टेक्छ नि, कि पछाडिको के गर्छ त यहाँ फिट्दाखेरि यसरी बाँध्यो, अब उफ्रियो है।
अब हिँड्दै आउँदाखेरि चाहिँ होइन। ठिक छ। ओहो आम्मै, खतरा गर्दो रहेछ त।
उल्टा भनेपछि यो जाँदैन, हो यो तरिका।
ए मृग, अनि मृग यसरी झुन्ड्यो घाँटीमा होइन,
अनि त्यो बल गरेपछि
खतरा छुटिँदो रहेछ त, प्लाट्टै रहेछ त।
यसलाई बुट्टामा बनाएर छोटो डोरी बनाएर तल कल्की लाउनुपर्छ, नदेखोस्।
ल खतरा मन होइन,
आमा यो त बँदेल होस् जे होस्,
गयो।
बुट्टा त कि यो छिनाएर जानु पर्यो, उफ्रेर बटारेर त झ्यास यस्तो हुन्छ
यो तार छिनाउँदैन। ल के कस्तो लाग्यो? बनाउने तरिका यो, लगाउने तरिका यो। अब सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद।
फ्याट्टै।
भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। उहाँ चाहिँ सुब्बा साइला एकदम फेमस, उहाँलाई चाहिँ सबै थोक आउँछ। अब के को भिडियो चाहिन्छ भन्नु होला, हामी त्यही बनाउँछौँ भन्दै भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।